ल फाइनल्ली चाहिँ हामी याम्फुदिन आइपुग्यौँ।
यहाँ चाहिँ फर्म।
ब्याडमिन्टन प्रतियोगिताको घमासान।
यो क्षेत्र प्रवेश गरिसके। हेलो, आज चाहिँ हामी याम्फुदिन जाँदैछौँ। याम्फुदिन चाहिँ यहाँबाट 30 किलोमिटर छ होइन, 30 किलोमिटर पुरै अफरोड छ, पुरै यस्तो अफरोड छ होइन। अनि दुईवटा बाइकमा जाँदैछौँ हामी चाहिँ। फिल्ड गएको यो माथिको डाँडातिर पर्छ। बजारको पारिपट्टिको पाटा हो र यो चाहिँ दोभान बजार चाहिँ यो सिरजङ्गा गाउँपालिका वार्ड नम्बर 4 र 5 को सङ्गम स्थलमा छ। यो चाहिँ एकदम पुरानो बजार पनि हो। पहिले यो बाटो आइ नपुग्दा पनि यहाँसम्म मान्छेहरूले यहाँ भारी बोकेर ल्याएर यता खेबाङ भयो, यता पेदाङको माथिल्लो बेल्टसम्म, यता सुरुङखिङसम्म चाहिँ यहाँबाट चाहिँ खाद्यान्नहरू सामानहरू लान्थे। अब हामी जाने भनेको चाहिँ ठ्याक्कै यो परबाट उकालो जानुपर्छ। अब धेरै उकालो र अप्ठ्यारो बाटो छ। हस् ल, खोला आइपुगेको छौँ। अब यहाँदेखि पुरै बाटो उकालो छ, उकालो जान्छ। यो चाहिँ दाबुली खोला हो।
A few moments later.
अब यहाँबाट चाहिँ एउटा बाटो यो सुरुङतिर जाने रहेछ, यताको सुरुङ एउटा। हामी यताको बाटो छोडेर चाहिँ हामी उँभो लाग्छौँ, माथि डाँडासम्म पुग्छौँ। डाँडामा पुगेर मात्रै हजुरहरूलाई दृश्य देखाउँछौँ है त। ल खोलादेखि अलि माथि चाहिँ यो ठाउँमा आइपुगेछौँ हामी। ठ्याक्कै यो पेदाङको यतापट्टि हेलिप्याड भएको ठाउँ हो। अनि अब हामी जाने भनेको यताको बाटो, यो बाटो हो। सड्डसँगले पर देखिएको यो पेदाङकै वडा कार्यालय भएको याङपाङ हो। यता फुन्द्राको भिर, त्यसै गरी ऊ पर ठ्याक्कै देखिएको पारिपट्टि वडा कार्यालय के अरे गाउँपालिका भवन। त्यसै गरी यो चाहिँ तेल्लोक हो, 4 नम्बर वडा कार्यालय गाउँपालिका भएको ठाउँ। हामी त्यहाँदेखि चाहिँ टक्क त्यो बाटो हुँदै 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 अनि तल तल हुँदै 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 ठक्क हामी आयौँ, यहाँसम्म आइपुग्यौँ। के छ कल्चर, कस्तो लागिरहेछ त?
एकदम राम्रो छ बाटो, अलि अप्ठ्यारो छ हिजो बेलुका धेरै पानी परेको हुनाले। अब आधी घन्टा जति हिँडिगयो, अब ल आधी घन्टा बाँकी होला।
अब जाने हामी यता हो होइन, ठक्क यो बाटो हुँदै ठक्क जान्छौँ ल है त।
अब उकालो जान्छ।
बाटोले पसिना पसिना बनायो। अहिले चाहिँ हामी पेदाङको माथि डाँडामा आइपुगेको छौँ, चिचिहाङदेखि अलि यतापट्टि। हामी चाहिँ यो तलको खोला हुँदै तल तल यो घुमेर यतापट्टिको ऊ परको रातो घरदेखि टक्कै आइपुगेछौँ। हामी पारि तेल्लोकदेखि आएको, तेल्लोक यस्तो देखिन्छ, देख्न सक्नुहुन्छ, तेल्लोक देखिँदैछ है त। यहाँ आइपुगेर कस्तो लागिरहेछ त सर तपाईँलाई?
एकदम गाह्रो गाह्रो भयो बाटो, अप्ठ्यारो रहेछ अलि, उकालो उकालो पसिना पसिना भयो।
पसिनै निकालो होइन त, यस्तो छ हाम्रो बाटो। फिल्ड जान गाह्रो छ हामीलाई। तेल्लोक अनि यसरी ल हामी अहिले चाहिँ आइपुगेको छौँ यो डाँडा होइन। हाम्रो कल्चर हुनुहुन्छ मेरो साथमा, मेरो सहयात्री, दुःख सुखको सहयात्री, जहाँ के के पर्छ त्यो सबै सहयात्री। अनि हामी जाने चाहिँ ठ्याक्कै यता हो, ठ्याक्कसँगले। ल है त, ल है त, ल है त। आइपुग्यौँ, आएको एकछिन भयो। अनि खेबाङ वडा कार्यालयमा एकछिन काम गऱ्यौँ, त्यहाँदेखि पारीको साइड हेर्न जाँदैछौँ। यो चाहिँ स्वास्थ्य चौकी हो, ए के अरे प्रहरी चौकी हो, गलत थोक भनेछु, कृपया माफ गर्नु होला। अनि यता चाहिँ हाम्रो वडा सचिवज्यूले चाहिँ बाइक राइड गर्दै हुनुहुन्छ। ठ्याक्कसँगले हामी पारीको योजना हेर्न जाँदैछौँ। यस्तो छ खेबाङको नजारा, यस्तो छ।
परतिर चाहिँ स्कुल छ। माथितिर स्कुल,
के गर्दै हुन्छ?
खेबाङको गणेश माध्यमिक विद्यालय माथितिर छ। त्यससँगले यहाँनिर हो केटाकेटीहरू बल खेल्दै रहेछन् होइन। यस्तो छ नजारा। बाटो कस्तो लागिरहेको छ त तपाईँहरूलाई? पारीको खेबाङ हो, क्लियर देखिएको छैन, यहाँबाट रुखले छेलिरहेछ। नजारा पारिपट्टि खेबाङ के अरे साँगादिन राम्रो खिचेन। अहिले चाहिँ हामी पञ्चकन्या आबी खेबाङमा आएको छौँ। हाम्रो चाहिँ एउटा प्लान्टेसनको कार्यक्रम रहेको थियो। यहाँनिर सल्लाहहरू यस्तो छन्। नमस्कार है हजुर, नमस्कार। सँगले पारिको चाहिँ खेबाङ साँगादिन हो। साँगादिन स्कुल हो। खेबाङ गणेश माध्यमिक विद्यालय भएको ठाउँ देख्न सकिन्छ। गणेश माध्यमिक विद्यालय भएको ठाउँ। जङ्गा सात खेबाङमा चाहिँ यो प्लान्टेसनको कार्यक्रम, वृक्षारोपणको कार्यक्रम र रोडको छेउमा यसरी वृक्षारोपण गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यो
ओ सर,
100 दिनको। कस्तो लाग्यो त सर यो प्लान्टेसन हजुरलाई?
यो ठिकै छ, तर साह्रै सानो भयो क्या बिरुवा। अब यो अलिक घेराबार अलिक बढाउनु पर्ने बेला भयो क्या, अलिक माथिसम्म।
बिरुवा
यो भएन नि त यो खै यो
धेरै सानो भयो नि।
बिरुवा त सानो हुन्छ क्या यो त। होइन,
प्रधानमन्त्री रोजगार कार्यक्रमकै यहाँनिर सोलिङको काम हुँदैछ,
के भयो?
काम यहाँनिर यसरी काम हुँदैछ। यहाँनिर हाम्रो काम चाहिँ यही हो, के हुँदैछ भन्ने यहाँ मूल्याङ्कन। हाम्रो प्लान्टेसनको कार्यक्रम अन्तर्गत चाहिँ यहाँनिर सल्लाहको बिरुवाहरू रोपेको छन्। यो रोडको छेउमा यस्तै 2000 वटा रोपेछन्। यसलाई चाहिँ अलिकति
माथि अलिकति ठुलो लगाएको रहेछन् होइन?
यसो गर्ने क्या यो
संरक्षण गर्नलाई चाहिँ अलिकति कसो गर्ने भनिदिनु त सर?
नि, जस्तै अब यहाँबाट बाँसहरू उठाउने होइन, बाँस फुटाएरै भए पनि, अनि त्यो चोया काँडा जस्तो किथ्रा किथ्रा के भन्दैन,
चित्रा के भनौँ।
त्यो भाटा बुन्दा पनि भयो, अनि वरिपरि बेरिदिने क्या, अनि माथि यहाँनिर यति यति ल्याएर चाहिँ यहाँ माथि चुच्चो बनाएर बेरिदिने क्या।
भाटा भनौँ न। चोया पनि हुन्छ भने त होइन?
चोया चोया त्यो मान उ त्यो बुन्दैन के अरे त्यो यो खालको।
बुझेँ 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 कि मैले त्यो बुझेँ, तर त्यो गर्नलाई त अनि दुईजनाले त यो त 3 वर्षमा पनि सक्दैन नि त्यो त। अनि
अनि यो बढ्दा चाहिँ के गर्नु त, उखेल्नु?
यो त अब आगो त्यसको टुप्पीसम्म पुग्छ होइन अब पछि, अनि फेरि यसलाई अर्कै सिस्टम भएपछि अब फेरि बार्न लाउनु पऱ्यो। अलिक ठुलो भएपछि त वस्तुले पनि खाँदैन नि त यो।
डबल भयो नि त। अहिले पनि यो लगाइयो होइन,
अब त सके जति चाहिँ जसो गर्न लाउँला त्यो, तर सबै त सम्भावना हुँदैन नि।
यतिमा क्या, यति एरियामा वरिपरि हालेर अनि त्यो
बुझेँ कि त मैले भनेको हो कि। तर बिरुवा यत्रो कित्रिके त, अनि अब यो कित्रिके बिरुवालाई चाहिँ कति घाटा लगाउनु नि, यसरी नै लगाउँदा पनि अब यो हतापत्ता उखेल्दैन नि त फेरि बस्तुले।
बढ्दै जान्छ। यो भित्र ठिकै छ कि?
होइन, अहिलेको लागि त ठिक छ।
बाहिर उगा पछि यसलाई निकालिदिने अनि त्यो बढ्छ बढ्छ, त्यो गरे नि भयो।
ठिकै छ, जति सक्छन् त्यस्तै वरिपरि बेर्न लाउन चाहिँ, अनि अरू पनि यसलाई अलिक
यसरी नै रोडको छेउछाउ चाहिँ तलैसम्म 2000 बिरुवाहरू हाम्रो रोपेको छ।
टोल विकास नयाँ।
कोही पारी सुरुङखिम, बुरुङखिम सुरुङखिम भयो त। हिउँ पर्न थाले जस्तो छ अलिअलि।
हो, पल्लो छेउको तर एउटै हो वडा त।
यो चाहिँ सादे होइन यताको?
होइन।
यो के हो?
यो सुरिङबा गाउँपालिका वडा नम्बर 7।
त्यही त, सादेवा कुन हो?
सादेवा त पल्लोपट्टि।
उता। यो चाहिँ के हो त?
यो कुन?
यो।
यो भिर?
अँ।
यो भिर सिदिङबा 7।
सुरुङ। भनेपछि कुन पर्छ? सुरुङखिम पर्यो कि बुरुङखिम?
सुरुङखिम।
ए।
7, 7 अहिलेको सिदिङबा 7।
ऊ तलको अम्बाटार होइन?
Hello, good morning from Khebang, Taplejung, Tamphu. अनि आज चाहिँ हाम्रो खेबाङको
मलाई सोध्नु।
नजारा यस्तो छ। अनि मर्निङको समयमा न्यानो न्यानो घाममा बसेर चाहिँ चिया, सुरुप सुरुप चिया खाँदैछौँ हामी चाहिँ। हेलो, के छ त सर? अनि खेबाङको यो न्यानो न्यानो घाममा तपाईँलाई न्यानो न्यानो स्वागत छ होइन? तपाईँ के के छ भन्नु त यसमा?
एकदम तपाईँको युट्युब च्यानलमा सबैले सब्सक्राइब गरिदिनु होला।
हजुर। हस्।
अब हामी चाहिँ ऊ पारि जाने हो होइन?
हजुर।
गएर चाहिँ
यो पारि गएर हामी चाहिँ, यो पारि गएर चाहिँ हामीले चाहिँ काम गर्नु छ। काम भनेको चाहिँ हाम्रो अहिले भरे देख्नुहुन्छ है त।
यिनीहरू कल्चर यहाँ विरक्त लाग्ने तरिकाले बसिरहनु भएको छ। के हो अब?
यस्तो न्यानो घाममा विरक्त लाग्दैन होला।
रहेछ भाइ। ए।
ल है त, टक्क यस्तो न्यानो घाम यता पूर्वबाट उदाइरहेछ। अनि यता माथिको सिदिङबा डाँडा। यो डाँडाले के भन्छ बुवा? यो डाँडाले गोरुजुरे, गोरुजुरे डाँडा यताको।
अलि माथिको माथिल्लो अन्को गोरुजुरे, तल्लो।
अब फागुनको आज 13 गते, माथि अलिअलि सेतो सेतो देखिरहेछ घामको।
यता चाहिँ बढी हिंसा यता पूर्वमा।
घामले गर्दाखेरि अलिक देखिएन। हामी चाहिँ अहिले पारि साइडमा जाँदैछौँ। पारि चाहिँ झन्डा कार्यक्रम छ सोमबारमा। बाटो यस्तो छ। पुगेपछि हामीले देखाउनेछौँ त्यहाँ के के हुन्छ भन्ने चाहिँ पुगेपछि देखाउनेछौँ है त। अलैँचीको पटेर घारीमा चाहिँ स्प्रिङ्कल बबाल रहेछ यहाँनिर। पानी नै पानी। यहाँ चाहिँ अलैँचीको एकदम धेरै फल्ने ठाउँ रहेछ। कति फल्छ पछि फलेपछि पनि देखाउँछ है त। हजुर।
यो चाहिँ जुत्ताको फेरि नि यहाँ तलतिरको त्यो पछाडिको के भयो भने त्यो फलामे।
हामी चाहिँ यो पारीको गाउँबाट आएको। बाटो हिँड्दै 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 यता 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 हिँड्दै ठक्क आइसक्यो।
त्यस्तोमा मान्छे बसेको छ धेरै, कस्तो डर लाग्छ।
पहाडी जीवन हेर्न सक्नुहुन्छ। हेर्नु कस्तो ठाउँमा मान्छे बसेका छन्। हेर्नु त।
तराईमा बसेर रमाइलो हुन्छ।
तराईमा बस्नेहरू पनि हेर्दै हुनुहुन्छ नि, हेर्नुहोस् हामी यस्तो ठाउँमा बस्छौँ।
त्यो खोल्सामा पहिरो आइरहेको छ।
पहिरोले पनि छेद विच्छेद बनाएको क्षेत्र हो यो। ल हामी चाहिँ यसरी जाँदैछौँ। अब केही मिनटमै हामी पुग्छौँ। मलाई हिँड्दाखेरि अलिक स्यास्या भइरहेछ होइन, आवाज चाहिँ अलिक स्यास्या आइरहेछ होला। काम चाहिँ यही घरबाट हुन्छ आज।
यहाँ चाहिँ अब फारम भर्ने काम हुन्छ फागुनको 13 गते आज।
यहाँ चाहिँ फर्म धमाधम भराइ कार्यक्रम भइरहेछ।
उहाँ के काम गर्नुभयो? उहाँ के काम गर्नु? उहाँ त के गर्नु र क्लिनर नै हो।
A few moments later.
Hello, good morning from Khebang Taplejung. आज चाहिँ हामी खेबाङमा आएको तेस्रो दिन। अनि हामी यता ब्याडमिन्टन खेल्न यहाँनिर आएछौँ। अरुण सर वेटिङमा हुनुहुन्छ, कल खेल्दै हुनुहुन्छ यहाँ सरहरूसँग। अनि न्यानो घाम आइसक्यो। ब्याडमिन्टन प्रतियोगिता घमासान गइरहेछ। विनम सरको सर्ट सर्ट बल आउट।
अँ त पुरै नयाँ सेट खेल्छ नि ए।
पोइन्ट कति? 9 and 10. Ball out.
Out हौ।
10 is.
छैन अब।
बल कटेन।
जीवन सर त नि भाइ।
बल मऱ्यो। पूर्वबाट घाम उदाउँदैछ, बिहानको रोशनी। यो ब्याडमिन्टनको कोर्ट छ, विनम सरको घर। दोस्रो म्याच घमासान रूपले चलिरहेछ। सर्भिस गर्ने पालो उताको।
प्रहरी चौकी सही साहब र
खानेपानीले चाहिँ नदिनु न विनम सर।
लागेर कटेको भए त दामी पनि।
चेकबाट छिर्न गएको छ।
डाँडमा लाग्यो नि, उमा लाग्यो त कट्थ्यो भरे।
यही हो राम्रो।
सर्भिस गर्ने पालो अलुर सरको सर्भिस लागेको छ।
घाम आयो कि आँखा पिरिरी भयो कि।
सर्ट नेटबाट गएको छ। सर्भिस गर्ने पालो उताको। बल आउट गएको छ। सर्भिस गर्ने पालो यताको।
होइन जुत्ता त।
अरुण सरले
सही साहबको।
ओ सर्ट लागेको छ सही साहबको।
A few moments later.
हामी चाहिँ अलिकति माथि माथिल्लो हाइटमा चढिसक्यौँ। तलदेखि लगभग कति किलोमिटर छ? 5 किलोमिटर, त्यो 4-5 किलोमिटर यात्रा गरिसकेपछि यो एकजना भन्ज्याङ भन्ने ठाउँमा आयौँ। ठ्याक्कै यो भन्ज्याङ ठाउँमा। अब यहाँदेखि चाहिँ हामी दिन वडा कार्यालय भएको ठाउँमा जान्छौँ। अब पर देखेको भन्ज्याङतिर जान्छौँ, त्यहाँदेखि फेरि अर्को स्टेप जान्छौँ। यहाँ चाहिँ एकदम स्वच्छ वातावरण छ, घुम्नलाई चाहिँ एकदम रमाइलो ठाउँ छ। हामी चाहिँ अब काम विशेष भएर, फिल्डको काम भएर खेबाङको काम सकाएर हामी लाग्यौँ। खेबाङ वडा कार्यालय चाहिँ यो सागादिन यतापट्टिको पाटा त्यो तल सागादिनमा हो।
पहाडी उता देखिएको पिङ डाँडा हुँदै हुँदै यो परको बाटो जुन देख्दै हुनुहुन्छ यो बाटो भएर आएछौँ। आज चाहिँ महाशिवरात्रिको दिन परेको छ एकदम। त्यो दिनमा हामी एकदम अन ड्युटी खटिरहेछौँ, हामी दुईजना छौँ। र अब हामी जाने भनेको यताको बाटो हुँदै जाने हो। के छ सरको भनाइ, कस्तो लागिरहेछ?
यो चाहिँ यो एकजना भन्ज्याङको माथि घाँटीमा पुग्यो होइन।
हजुर।
यो चाहिँ याम्फुदिन जाने मुख्य द्वार चाहिँ हो।
हजुर।
याम्फुदिन र खेमाङको सिमाना नै होला सायद।
सिमाना चाहिँ पल्लो हो ठ्याक्कै होइन, जस्तै चाहिँ भन्ज्याङद्वार भनौँ न।
भन्ज्याङको
अब अर्को पनि भन्ज्याङ आउँछ। अब हामी फेरि पर देखिँदैछ होला, अलि देख्दै हुनुहुन्छ होला, पर अलि राम्रो देखियो होइन, पर देखिएको भन्ज्याङ पुग्छौँ है त। अब अर्को परको भन्ज्याङ पुगेर फेरि अर्को त्यहाँ पनि खिच्नेछौँ, त्यहाँ देख्नेछौँ। एकजना भन्ज्याङदेखि अलिकति परतिर पुगेपछि चाहिँ यस्तो रमाइलो ठाउँमा पुग्यो नि, यस्तो रमाइलो ठाउँ, यस्तो मनमोहक ठाउँ छ, अद्भुत अद्भुत ठाउँ छ। यहाँ पुग्यो हामी ठ्याक्कै अहिले। अब हामी ऊ परको डाँडा भएर उता जान्छौँ, त्यहाँदेखि उताको पनि अहिले अर्को भिडियो देखाउनेछु है त। घाँटी छिने भन्ज्याङदेखि अलि तलतिर आएपछि चाहिँ यस्तो नजारा देखियो। यो कुन ठाउँबाट हामी खिचिरहेछौँ थाहा छैन, तर याम्फुदिन एकदम राम्रो देखिएको छ। तर अलिकति अहिले चाहिँ फागुन चैतको सिजन भएको हुनाले हरियाली एकदम कम छ। र यो माथि जाने देखिएको बाटो भोटे गाउँ जाने बाटो हो। अनि यो तल बनिएको हाइड्रो पावरको कार्यालयहरू हो। यो तल चाहिँ, यो तल हो, तल अलिअलि देखिँदैछ यो, यहाँ चाहिँ हाइड्रो पावर बनिँदैछ। यहाँबाट सुरुङ निकालेर लगेछ र लगभग लगभग काम पनि सकिन लागेको अहिले छ। अहिले चाहिँ हामी ठ्याक्कै यो कञ्चनजङ्घा संरक्षण क्षेत्र प्रवेश गरिसकेका छौँ। यहाँदेखि उता चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्र पर्छ, याम्फुदिनको भाग पर्छ। याम्फुदिन कञ्चनजङ्घा संरक्षण क्षेत्रको याम्फुदिन भनेर पनि यहाँ बोर्ड लेखेको छ। अनि यतापट्टिको यो भागमा चाहिँ सुरुङ निर्माण भएको छ। यहाँ तल एउटा ड्याम छ र यो तल चाहिँ सुरुङ, यो सिर्जङ्गा 8 याम्फुदिन यो काबेली नदीको पानीलाई चाहिँ यसको उतापट्टि, यो डाँडाको उतापट्टि पेदाङमा लगेर चाहिँ फेरि त्यहाँनिर अर्को पावर स्टेसन बनाइएको छ। र अब हामी अरू याम्फुदिनको धेरै भागहरू पनि हजुरहरूलाई देखाउनेछौँ। कल्चर पनि ठ्याक्कै आइपुग्नुभयो। ल फाइनल्ली चाहिँ हामी याम्फुदिन आइपुग्यौँ। यहाँ अब आएर आज चाहिँ बिदाको दिन, स्कुलमा यसो भलिबल खेल्ने कार्यक्रम छ। यो चाहिँ याम्फुदिनको कञ्चनजङ्घा माध्यमिक विद्यालय हो, पछाडि यता देख्न सक्नुहुन्छ। अहिले यो चाहिँ यताको ग्राउन्ड। अनि यो काबेली खोलाले चाहिँ एकदम वितण्डा मचाएको छ यहाँनिर। पोहोरको बाढीले चाहिँ तहसनहस बनाएको छ। यहाँ मुनि एकदम सम्म ठाउँ थियो, रमाइलो ठाउँ थियो। अहिले चाहिँ बाढीले यस्तो वितण्डा मचाएको अवस्था छ। अहिले चाहिँ हामी सिर्जङ्गा 8 याम्फुदिनको यो क्षेत्रमा आइपुगेको छौँ। सिर्जङ्गा 8 याम्फुदिनको हाम्रो प्रधानमन्त्री रोजगार र युवा रूपान्तरण पहल आयोजनाको यो बाटो, पैदल मार्ग बाटो आयोजना, निर्माण आयोजना छ। यो हेर्नलाई चाहिँ, अनुगमन गर्नका लागि चाहिँ हामी यहाँ आइपुगेका छौँ। हाम्रो टिममा हुनुहुन्छ वडाध्यक्षज्यू, त्यसै गरी हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगार सेवा केन्द्रका प्राविधिक कलबहादुर साई, त्यसै गरी टिका हुनुहुन्छ यहाँ 8 नम्बर वडा कार्यालयबाट वडाको कार्यालय सहयोगी ज्यू लगायतका हाम्रो टिम चाहिँ यो पैदल मार्ग अनुगमनमा आएको छ। यो बाटो चाहिँ एकदम दुर्गम, यहाँ माथि एउटा गाउँ छ, त्यो।
यो गाउँलाई चाहिँ यो तल वडा कार्यालयदेखि अलि माथितिर हाइड्रो पावर भएको छेउबाट चाहिँ माथिसम्म जोड्ने काम गर्छ र माथिल्लो बेल्टको गाउँ बस्तीहरूलाई चाहिँ यो बाटोले धेरै सहयोग गर्छ, हिँड्नका लागि सहजता प्रदान गर्छ। त्यसो र